Hello guys, welcome to my new video. I hope सबजना सन्चै हुन्छ होला। म पनि सन्चै छु। फेरि पनि सदाको जस्तै आज नयाँ भिडियो लिएर आएको छु। कृपया भिडियो फुलसम्म हेरेर लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। अनि आज चाहिँ मैले के लिएर आएको छु भन्दाखेरि फुटुकी च्याउ। हिजो हाट बजार गएर फुटुकी च्याउ ल्याएको थिएँ। अहिले चाहिँ मैले त्यही पकाएर खाने निर्णय गरेँ। अब त्यो कस्तो हुन्छ के हुन्छ थाहा छैन होइन, त्यही पनि मैले पकाएको सबै भिडियो देखाइदिन्छु अनि खाएको पनि मेरो रियाक्सन पनि हेर्न सक्नुहुन्छ अनि च्याउको कलर कस्तो भयो त्यो पनि हेर्न सक्नुहुन्छ है।
फाइनल्ली च्याउको कलर चाहिँ यस्तो भएको छ अनि हेर्न सक्नुहुन्छ, देख्दा चाहिँ कालो नराम्रो नमिठो जस्तो छ, तर यो कस्तो हुन्छ भनेर चाहिँ खाएपछि थाहा हुन्छ। यो चाहिँ लगभग रेडी भइसक्यो, हेर्न सक्नुहुन्छ।
आज चाहिँ मैले फुटुको च्याउ पकाएको। तपाईँकोमा चाहिँ के भन्छन् थाहा छैन, हाम्रोमा चाहिँ फुटुको च्याउ भन्छन्। यहाँ खाँदाखेरि सेतै भयो के अरे कालो भएछ, ए तरकारी जस्तो छ अनि कालो क्या नि, तर खानु चाहिँ मिठो छ। अहिले घुङ्गी खान्छ नि त्यस्तै खाँदै देख्दा चाहिँ मिठो छैन जस्तो है, डरलाग्दो। मैले चाहिँ हिजो हाट बजारदेखि ल्याएको, तर ऊ होला के अरे अस्ति न सानो ल्याएको, बनाउनु धो भएर ठुल्ठुलो ल्याएको। ठुलो चाहिँ अलिक टाइट हुनु के अरे चाम्रो हुने रहेछ, मिठो चाहिँ मिठो हुने रहेछ। तर देख्दा चाहिँ यस्तो छ, मिठो छ। तर यो कोनोले ल्याउने भने चाहिँ अलिक मिठो हुने रहेछ ठुलोभन्दा, तर सानो चाहिँ बनाउँदा लास्टै झ्याउ लाग्यो। यही च्याउ नि 800 रुपियाँ किलो हो, 200 एक लिएको। यस्तो पनि छ फेरि। अब कालोको ठाउँमा यस्तो कालो च्याउको ठाउँमा यस्तो राखेपछि पनि कति हुन्छ, खुर्सानी पनि कालै भयो। भात त रगतसित पकाइदियो भयो, रगत पकाउँछ नि त्यस्तो। तर मैले चाहिँ भात खाइसकेँ, म धेरै भइसकेँ। किन फेरि फाल्ने भन्दा यहाँ चाहिँ मुही छ, यसको गुदी मिठो हुन्छ है, बोक्रा पनि मिठो त हुन्छ कि अलिकति चाम्रो छ क्या। यति अलिक केटाकेटी नुन कि सबै कालो थोथोमा दाँत मुख सबै कालो भयो। यतिको खाएपछि त भोलि दिसा पनि कालै होला। जस्तो छ त्यस्तै अन्त। अहिले चाहिँ मैले खाना खाइसकेँ अनि अहिले छतमा आएको छु। छतबाट चाहिँ वरिपरिको भ्यू देखाइदिन्छु भनेर। आज चाहिँ पानी आएको छ, एकदम मौसम क्लियर भन्दा पनि शीतल आनन्द छ। अब चाहिँ मैले यहाँबाट सबै भिडियो देखाइदिन्छु, कृपया सट्ट हेरिदिनु है।
पानी आइसकेपछि मौसम चाहिँ एकदम छक्क हुन्छ कि राम्रो हुन्छ। हेर्नु न कति शान्त आनन्द देखिन्छ। अहिले चाहिँ घाम लाग्यो भने चाहिँ हिरो आउँछ, नत्र पानी आउँदा चाहिँ एकदम वाउ देखिन्छ। मैले मात्र के हेर्नु भनेर चाहिँ मैले हल्का हल्का जताकतिको भ्यू देखाइदिन्छु हजुरहरूलाई पनि, हाम्रो छतबाट देखिएको भ्यू। अहिले चाहिँ यहाँ धेरै घरहरू बन्दैछन्, नयाँ नयाँ, केही छैन, प्रगति हुँदैछ।
अनि हेर्न सक्नुहुन्छ छेतारीहरू कति उडेछन्। अहिले घरहरू त कति छिटो कति धेरै बनिसकेछन् कि। बनाउने बेला चाहिँ त्यति धेरै थिएन, तर अहिले चाहिँ एकदम घर थपेको थप्पै छन्। त्यहाँ तिन दुईवटा अहिले एउटा बन्दैछ नि, त्यसको कोहान थिएन कि, त्यो नयाँ घर हो तिन दुईवटा। अनि उतातिर पछि पनि घर थपिरहन्, यता पनि थपिरहन्। अनि यता हेर्न सक्नुहुन्छ यहाँ हाम्रो घरको अगाडि पनि एउटा दुईवटा, अनि यतातिर अर्को घर छ तिनवटा। अनि यहाँ वारिपारिको डाँडाहरू पनि हेर्न सक्नुहुन्छ। मौसमले अझै पनि च्यालेन्ज गरिरहेको छ कि पानी आउन लागिरह, तै पनि केही छैन, आए पनि शीतल हुन्छ। तर के गर्नु, यति यतातिर चाहिँ अलि डुबान हुन्छ, यता घरतिर पानी आउँछ कि अनि डर हो, तै पनि अब के गर्ने, रोक्न सकिन्न। तर पानी आएको बेला चाहिँ कस्तो आनन्द लाग्छ कि शीतल। ए हाम्रो घर अघि बहिनी यो घर पनि बन्दैछ, अनि उ त्यो घर पनि अस्ति भर्खर बन्यो। हाम्रो घर बनेपछि त्यो घर बन्यो, यो घर बन्यो, उ त्यो घर चाहिँ हाम्रो त्यतिखेर अघि बनेको थियो। अनि यहाँ अनि त्यहाँ पारीको गाउँ देखाइदिन्छु ल। ओ बदल पोखरीतिर, बदल पोखरी भन्छ के भन्छ, बदल पोखरी। अनि यता पारी पनि देखाइदिन्छु ल। मलाई यतातिरको यो त्यहाँ देखिएको रातो घर छ नि, यो तिनीको अलि यो पनि मनपर्छ क्या, अर्का घर मन परेर के हार्नु। अहिले चाहिँ मैले हल्का जताकतैको भिडियो बनाएर थोरै थोरै भए पनि सबै देखाइदिएको छु। अनि अहिले फेरि पानी पर्न पनि लागेको छ, त्यही भएर चाहिँ मैले अहिले बिदा माग्न चाहन्छु। बाँकी अर्को भिडियोमा भेट हुनुपर्छ है। Bye bye guys.